आत्मवन्दन सबै मास्टर्सलाई। आज हामी गहिरो ध्यान गर्न गइरहेछौँ मास्टर्स। सर्वप्रथम हामीलाई मार्गदर्शन गर्ने, ध्यानको बाटो देखाइदिने हाम्रा गुरु ब्रह्मश्री पितामह पत्रीजी, उहाँलाई कोटि कोटि नमन छ। ध्यान सुरु गर्नुभन्दा अलिकता ध्यानको बारेमा बुझौँ मास्टर। ध्यान अर्थात् विचार शून्य मन, ध्यानम निर्विषय मनः। जतिखेर हाम्रो मन विचार शून्य हुन्छ त्यतिखेर विश्व ऊर्जा हाम्रो शरीरमा प्रवेश गर्छ, जसले गर्दा हामी सम्पूर्ण स्वस्थ, विचारहरूमा स्पष्टता, आनन्दमय जीवन र आध्यात्मिक विकासको अवस्थालाई सजिलो प्राप्त गर्न सक्छौँ। ध्यान गर्न अत्यन्त सरल र सहज छ। कुनै पनि सुखासनमा बसौँ। हाम्रो बसाइ आरामदायक हुनुपर्छ मास्टर्स। अब हामी पहिला सुखासनमा बसौँ। चस्मा छ भने चस्मा निकालिदिउँ। पानीको बोतल या भाँडो साइडमा राख्नुहोला, किनभने हामी ध्यान गर्ने बेला पानी एकदम ब्रह्माण्डको ऊर्जाले चार्ज हुन्छ। ध्यान गरिसकेपछि हामी पानीलाई खानेछौँ। सबभन्दा पहिला मेरुदण्डलाई सिधा गरौँ, आल्ती पाल्ती मारौँ, सुखासनमा बसौँ। दुई हातका औँला एक आपसमा मिलाउँ। कोमलतापूर्वक आँखा बन्द गरौँ मास्टर्स। हामी केवल हाम्रो स्वाभाविक रूपमा आउँदै र जाँदै गरेको श्वासलाई सजगतापूर्वक अनुभव गरौँ। कुनै पनि किसिमको मन्त्र जाप नगरौँ। श्वासको गतिलाई पनि गडबड केही नगरौँ। मनमा विचार उठेपछि फेरि आफ्नो श्वासलाई अनुभव गरौँ। नबनेसम्म आँखा नखोलौँ। हामी ध्यानमा बसिसकेपछि हामी 1 घन्टा या आधा घन्टासम्म आँखा खोल्दैनौँ भन्ने एउटा सङ्कल्प लिएर बस्नुहोला। लगातार श्वासमा हेर्दै जाउँ। सबभन्दा पहिला हामी हाम्रो शरीरको अङ्गलाई शान्त बनाउँ। शिरदेखि खुट्टाका पैतालासम्म हरेक अङ्गलाई निहालौँ। पहिला शिरलाई हेरौँ। कपाल, लेफ्ट राइट ब्रेन, आँखा, आइब्रोज, नाक, मुख, गाला, कान फुकुलो छोडिदिउँ। बङ्गारा दाँतलाई यदि दबाएका छौँ भने त्यो पनि फुकुलो छोडिदिउँ। कुम्भलाई फुकुलो छोडिदिउँ। दुई हात, हातका औँला, नाखुन सब फुकुलो छोडिदिउँ। शान्त भएको महसुस गरौँ। छाती, मुटु, कलेजो, पित्तो, दायाँ बायाँ किडनी, साना आन्द्रा, ठुला आन्द्रा सब फुकुलो छोडिदिउँ मास्टर्स। एकदम शान्त भएको महसुस गरौँ। कमरको भाग, तिघ्रा, घुँडा, काफ, गोलीगाँठा, खुट्टाका औँला, नङ, खुट्टाका पैताला सब शान्त, एकदम रिल्याक्स भएको महसुस गर्नु मास्टर। जति हुन्छ त्यहाँसम्म रिल्याक्स बनाऊ। शरीरको हरेक अङ्गलाई निहालौँ। कतै खुम्चेको छ, टाइट छ भने फुकुलो छोडिदिउँ। एकदम शान्त भएको अनुभव गरौँ।
सबभन्दा पहिला शरीरको सारा अंश शान्त हुनुपर्छ मास्टर्स। कुनै पनि किसिमको मन्त्र जाप नगरौँ, श्वासको गतिलाई पनि गडबडी केही नगरौँ। मनमा विचार उठेपछि फेरि आफ्नो श्वासलाई अनुभव गरौँ। प्राय जसो हाम्रो शरीर एउटै ठाउँमा हुन्छ तर मन सबैतिर घुमिरहन्छ। त्यसैले कुनै पनि काम गर्ने बेला हामीभित्र पर्याप्त ऊर्जा हुँदैन। जतिखेर हामी आफ्नो श्वाससित हुन्छौँ त्यति बेला मन पनि शरीरसँगै एकाकार हुन पुग्दछ, जसले हाम्रो ऊर्जा एकात्रित भएर हामीभित्र बग्न थाल्छ। आफूलाई पूर्ण रूपमा स्वीकार गर्नु, प्रत्येक क्षण वर्तमानमा रहनु र विचारहरूमा अल्झिएर नबस्नु नै ध्यान हो मास्टर। ध्यान गर्नको लागि कुनै विशेष ठाउँ, समय अथवा परिस्थितिको आवश्यकता पर्दैन। कुनै पनि समयमा, कुनै पनि ठाउँमा, कुनै पनि परिस्थितिमा ध्यान गर्न सकिन्छ। यात्रा गर्दाखेरि जस्तै बसमा, प्लेनमा, पार्कमा, नदीको छेउमा, घरको छतमा, कुर्सीमा, सोफामा, सुखासनमा बसेर हामीले मेरुदण्ड सिधा गरेर यो ध्यान गर्न सक्दछौँ। ध्यान गर्नको लागि घर परिवार, समाजलाई छोड्नु आवश्यक छैन। ध्यानको लागि धैर्य र अभ्यास आवश्यक हुनुपर्छ। ध्यान हाम्रो आत्माको भोजन हो। लगातार श्वासलाई हेर्दै जाउँ मास्टर्स। ओठमा एउटा सुन्दर दिव्य मुस्कान लगाउँदै ध्यान गरौँ। हाम्रो शरीरको तीनवटा अङ्गमा हामी लक गर्छौँ। पहिला आँखा बन्द गर्छौँ, अनि दुई हातका औँला एकअर्कामा फस्याउँछौँ अनि आल्ती पाल्ती मारेर बस्छौँ, अथवा कुर्सीमा बसेको छौँ भने गोली गाँठाबाट क्रस गर्छौँ। यो आसन हाम्रो शरीरको 10% ऊर्जा हाम्रो हातबाट, 10% ऊर्जा खुट्टाबाट र 80% ऊर्जा आँखाबाट बाहिरतिर जाने गर्छ मास्टर्स। जब हामी हाम्रा हात र खुट्टालाई क्रस गरेर आँखा बन्द गर्छौँ, यसले 100% ऊर्जाको बचत गराउँछ अनि हाम्रो वारपार ऊर्जा क्षेत्र निर्मित हुन पुग्दछ। त्यसैले ध्यान गर्दाखेरि हात र खुट्टालाई क्रस गरेर आँखा बन्द गर्नुपर्छ। यदि चस्मा लगाएका छौँ भने ध्यान गर्दाखेरि चस्मा खोलिदिनुपर्छ मास्टर्स। प्रत्येक व्यक्तिले आफ्नो उमेरको हिसाबले त्यति मिनटसम्म ध्यान अवश्य गर्नुपर्छ। जस्तो 10 वर्षको व्यक्ति छ भने उसले 10 मिनटसम्म ध्यान गर्नुपर्छ। 40 वर्षको व्यक्ति छ भने उसले 40 मिनटसम्म ध्यान गर्नुपर्छ। बच्चा अवस्थादेखि बुढा अवस्थासम्म जो पनि यो ध्यान गर्न सकिन्छ। 5 देखि 10 साल बच्चालाई केवल आँखा बन्द गराउने, दुई हातका औँला एक आपसमा मिलाएर आल्ती पाल्तीमा बसालेर उहाँले ध्यानमा बसाइदिनु होला। 10 भन्दा माथिको उमेरले श्वासमा हेर्नुपर्छ। निद्रा अचेतन ध्यान हो, ध्यान सचेतन निद्रा हो।
निद्रा हाम्रो शरीरको लागि प्रकृतिको वरदान हो मास्टर्स, तर 1 घन्टाको ध्यानले, जस्तै हाम्रो गुरु पत्रीजी भन्छन्, 6 घन्टा बराबरको निद्राबाट पाउने ऊर्जा दिन्छ। केही कुरा हामीलाई थाहा हुनुपर्छ, जस्तै ध्यान चाहिँ के होइन, एकाग्रता ध्यान होइन, मनलाई नियमित रूप गर्नु ध्यान होइन, ध्यान कुनै दृश्य अथवा कल्पना गर्नु पनि होइन, मन्त्र जाप, पूजा अथवा प्रार्थना पनि ध्यान होइन, ध्यान कुनै प्रविधि होइन, ध्यान कुनै किसिमको धार्मिक क्रिया पनि होइन। यो त मात्र आफूलाई चिन्ने, आफूसँग रहने र आफूलाई माया गर्ने एउटा तरिका हो मास्टर्स। लगातार श्वासलाई हेरौँ, ओठमा एउटा दिव्य मुस्कान दिउँ मास्टर्स। लगातार श्वासलाई हेर्दै जाउँ मास्टर, दिव्य मुस्कान लगाउँदै। ध्यानको बेला हुने अप्ठ्याराहरू, बाहिरी बाधाहरू, ध्यानको प्रारम्भमा बाहिरबाट आउने आवाजहरूले गर्दा हाम्रो ध्यान भङ्ग हुन सक्छ। ध्यान गर्ने बेला शारीरिक बाधाहरू जो नयाँ छन् उहाँको, जस्तै शरीरमा जिउ दुख्नु, जिउ चिलाउनु, छटपटी हुनु, चिसो अथवा तातो अनुभव हुनु, शरीरको कुनै अङ्ग निदाउनु जस्तो अनुभव हुन्छ। मानसिक बाधाहरू, अत्याधिक विचारहरू आउनु, आत्तिनु, छटपटिनु, निद्रा लाग्नु, घुर्नु, डर लाग्नु, उदासीपन आउनु, आँखामा पानी आउनु इत्यादि हुन्। कुनै पनि प्रकारको बाधा भए पनि तपाईले बारम्बार आफ्नो ध्यान आउँदै र जाँदै गरेको श्वासमा ल्याउनुपर्छ। आफ्नो शरीरभित्र भइरहेका गतिविधिहरूमा अल्झिनु हुँदैन। त्यही भएर मास्टर हामी लगातार श्वासलाई हेर्दै जाउँ। यो श्वास भनेको हाम्रो गुरु हुन्। गुरुको साथ हर पल हर क्षण रहनुपर्छ।
टाउको भारी हुनु। जब ब्रह्मरन्ध्रबाट हाम्रो शरीरमा ऊर्जा प्रवेश गर्छ त्यतिखेर सुरु सुरुमा कुनै कुनै बेला टाउको भारी भएझैँ लाग्छ, जुन पछि गएर आफै ठिक हुन्छ। कुनै बेला जब हाम्रो शरीरमा ऊर्जा नाडीमण्डलको शुद्धि गर्छ त्यति बेला शरीरका केही भागहरूमा दुखाइको अनुभूति हुने गर्छ। यसो भयो भने औषधि खानु पर्दैन। ध्यानको मात्रा बढाएर हामी भौतिक शारीरिक रोगहरूबाट छुटकारा पाउन सक्छौँ। जब हाम्रो स्थूल शरीर भौतिक शरीरबाट बाहिर निस्किन्छ त्यस बेला हामीलाई आफै भित्र हल्लिएको अनुभूति हुन्छ। यसलाई सूक्ष्म शरीर यात्रा भनिन्छ मास्टर्स। यस्तै गरी ध्यान गर्ने बेला धेरै अनुभवहरू आउँछन्। सबैलाई अलग अलग अनुभवहरू आउँछन्, सबैलाई एक प्रकारको आउँदैन। हाम्रो शरीरमा जब 72,000 नाडीहरूमा ऊर्जा बग्न थाल्छ, यसले हाम्रा ऊर्जा केन्द्रलाई शुद्ध गर्छ अनि हाम्रो शरीरको थुप्रै भागहरूमा विभिन्न किसिमका गतिविधिहरू अथवा विभिन्न यौगिक क्रियाहरू पनि हुन सक्छन्। कहिलेकाहीँ शरीरमा कम्पन झट्का लाग्न सक्छ, साथै तातो चिसो तरङ्गहरू पनि अनुभव गर्न सकिन्छ। जब प्राणशक्ति अत्याधिक मात्रामा हाम्रो शरीरमा प्रवेश गर्छ, यसले हाम्रो चयापचय मेटाबोलिजमलाई कम गराइदिन्छ, जसले गर्दा हाम्रो श्वासको गति कम हुन पुग्छ अनि साधक समाधिको स्थितिमा पुग्दछ। लगातार श्वासलाई हेर्दै जाउँ, आउँदै गरेको श्वास, जाँदै गरेको श्वास। दिव्य मुस्कान दिएर ध्यान गरौँ मास्टर्स।
लगातार श्वासलाई हेर्दै जाउँ मास्टर्स, दिव्य मुस्कान दिँदै जाउँ। शरीरको सारा अङ्गलाई शान्त बनाउँदै सुन्दर म्युजिकको साथ गहिरो ध्यानमा रहौँ मास्टर्स। ध्यानका तीन चरण हुन्छन् मास्टर। आनापानसति ध्यान, कायानुपासना, विपश्यना। आना प्लस अपान प्लस सती यानि उच्च श्वास निच्च श्वासको साथ एक हुनु। जब हामी आफ्नो प्राकृतिक श्वाससित एक हुन्छौँ तब हाम्रो मन विचार शून्य हुन्छ अनि विश्व ऊर्जा हाम्रो शरीरमा प्रवेश गर्छ। कायानुपासना भनेको शरीरभित्र हुने गतिविधिहरूलाई भनिन्छ। जब विश्व ऊर्जा पर्याप्त मात्रामा शरीरमा प्रवेश गर्छ तब हाम्रो शरीरको 72,000 नाडीहरूको शुद्धि हुन थाल्छ, जसले गर्दा शरीरभित्र हुने गतिविधि बारे थाहा हुन्छ। यस अवस्थालाई कायानुपासना भनिन्छ। विपश्यना भनेको विशेष किसिमले हेर्नु अथवा विशेष दृष्टि हुनु। नाडी मण्डलको शुद्ध भइसकेपछि विभिन्न किसिमका दिव्य दृश्य देखा पर्नु थाल्छन्। यो हाम्रो तेस्रो आँखा जागृत हुन थालेको अनुभव हो। ध्यानको दौरानमा साधक यी तीनवटा चरणहरूबाट गुज्रिन्छ। नाडीमण्डल शुद्ध भएपछि मात्रै विपश्यनाको अवस्था प्राप्त हुन्छ। लगातार ध्यान, लगातार श्वासलाई हेर्दै जाउँ मास्टर्स, दिव्य मुस्कान दिँदै जाउँ।
लगातार आउँदै गरेको श्वास, जाँदै गरेको श्वासलाई हेर्दै जाउँ मास्टर्स, दिव्य मुस्कानको साथ। ध्यान र हाम्रो स्वास्थ्य। शारीरिक स्तरमा प्राण ऊर्जाको कमी नै सबै बिमारीहरूको कारण हो। आफ्नो श्वासको साथमा रहनाले जीवन शक्तिमा वृद्धि हुन्छ, जसले हामीलाई तनाव र दुखाइमा आराम मिल्छ अनि हामी आफूलाई ऊर्जावान महसुस गर्दछौँ मास्टर। मानसिक स्तरमा एउटा साधारण व्यक्तिलाई दिनमा 60,000 विचार आउने गर्छन्, जसमा धेरै जस्तो भूतकाल अथवा भविष्यकालकै हुन्छन्, जसले हाम्रो ऊर्जालाई नष्ट पारिदिन्छन्। जब हाम्रो मन श्वाससँग हुन्छ, विचार कम हुन्छन् र हामी वर्तमान क्षणमा रहन थाल्छौँ। हाम्रो मस्तिष्कमा चार किसिमका तरङ्गहरू हुन्छन् मास्टर्स, अल्फा, बीटा, थीटा र डेल्टा। ध्यानले हाम्रो मस्तिष्कको तरङ्गहरूमा परिवर्तन गराउने हुँदा हामी थीटा स्थितिमा पुग्छौँ। यस अवस्थामा हामी सूक्ष्म शरीर यात्रा, तेस्रो आँखा र गहन ध्यानको अनुभव गर्छौँ। यो सृजनात्मक विचारहरूलाई ग्रहण गर्ने अवस्था हो। हामी जति धेरै साक्षी, आत्मविश्वासी, चमत्कारिक विचार र भावनाहरूले युक्त रहन्छौँ, त्यति नै हामी आनन्दपूर्ण र उल्लासमय जीवनलाई आफूतिर आकर्षित गर्दछौँ मास्टर्स। हामीलाई ध्यानबाट के के लाभ हुन्छ एकचोटि हामी सुनौँ। शरीरको स्वस्थता, मनको शान्ति र बुद्धिको विकास, आध्यात्मिक अनुभव, सूक्ष्म शरीर यात्रा, दिव्य दृष्टि, स्मरण शक्ति, सङ्कल्प शक्ति र एकाग्रतामा वृद्धि हुन्छ। इच्छा शक्ति र कार्य कुशलतामा वृद्धि हुन्छ। सम्बन्धहरूमा सामञ्जस्यता, जीवनको उद्देश्य स्पष्ट हुनु, नराम्रा बानीहरू जस्तै धेरै सोच्नु, धेरै बोल्नु र आलस्य आदिको अन्त हुनु। ध्यानद्वारा हामी आफ्ना समस्याहरूलाई सजिलै हल गर्न सक्छौँ मास्टर्स। ध्यानद्वारा विचारमा स्पष्टता आउँछ। जीवनलाई हेर्ने, बुझ्ने र अनुभव गर्ने दृष्टिकोणमा परिवर्तन आउँछ। हामी एकदम सुन्दर ध्यान, गहिरो ध्यानको अवस्थामा छौँ मास्टर। एकदम राम्रो ध्यान भइराखेको छ सबैको। आँखा नखोल्नुहोला, नभनेसम्म आँखा नखोल्नुहोला। एकदम मूर्तिको जसरी बसौँ। लगातार श्वासलाई हेर्दै जाउँ।
पाँच किसिमका ध्यान हुन्छन् मास्टर्स। सामूहिक ध्यान, प्राकृतिक ध्यान, पूर्णिमा ध्यान, पिरामिड ध्यान र नाद ध्यान। सामूहिक ध्यान भनेको जब हामी समूहमा बसेर ध्यान गर्छौँ, सामूहिक ऊर्जाको कारण हामी धेरै बेरसम्म ध्यान गर्न सक्दछौँ र हामीलाई 3 गुणा बढी ऊर्जा प्राप्त हुन्छ। समूहमा ऊर्जाको आभामण्डल बन्छ र सबै ध्यानीहरूलाई सामूहिक एकताको भावनाको अनुभूति हुन्छ, जसले गर्दा हामीभित्र सेवा भाव जागृत हुन्छ। जुन ठाउँमा सामूहिक ध्यान गरिन्छ त्यहाँ चुम्बकीय ऊर्जाको तरङ्गहरू उत्पन्न हुन्छन्, जसले गर्दा सम्पूर्ण क्षेत्रमा ऊर्जावान बन्न पुग्दछ। अब प्राकृतिक ध्यान भनेको प्रकृतिको नजिकमा जस्तै वन, पहाड, ताल, समुद्रको किनारमा बसेर ध्यान गरियो भने हामीले अत्याधिक ऊर्जा प्राप्त गर्न सक्छौँ। पूर्णिमा ध्यान, पूर्णिमा भन्दा एक दिन अगाडि र एक दिन पछाडि अत्याधिक ऊर्जा हुन्छ। पूर्णिमाको दिन चन्द्रमाको प्रभाव कम हुने भएकोले अरू ग्रहहरूसित सम्पर्क गर्न सजिलो हुन्छ। पृथ्वी र आकाशको बीचमा आध्यात्मिक झ्याल खुल्छ, जसद्वारा पृथ्वीमा अत्याधिक मात्रामा ऊर्जा प्रभावित हुन्छ। त्यसैले पूर्णिमा ध्यान गरियो भने त्यसले हाम्रा दीर्घरोग पनि ठिक हुन्छन्। अमावस्या, सूर्यग्रहण, चन्द्रग्रहणको समयमा ध्यान गरेपछि हामीले अत्याधिक ऊर्जा प्राप्त गर्न सक्छौँ। अब पिरामिड ध्यान। पिरामिड ध्यान पिरामिडको तल अथवा त्यसको भित्र बसेर ध्यान गरियो भने ध्यानको अवस्था 3 गुणा छिटो प्राप्त हुन्छ अनि साधकहरूलाई गहिरो आनन्दको अनुभूति हुन्छ। नाद ध्यान, सङ्गीतको समयमा ध्यान गरियो भने हाम्रो मन छिट्टै शान्त हुन्छ। जसै अहिले हामी सङ्गीत सुन्दै ध्यान गरिरहेछौँ, यसलाई नाद ध्यान भन्छौँ। सङ्गीतका साथ स्वरहरूको हाम्रो शारीरिक चक्रहरू र हाम्रो सूक्ष्म शरीरसित गहिरो सम्बन्ध हुन्छ मास्टर्स। प्रत्येक दिन ध्यान गर्नाले हाम्रो मन, वचन, कर्मको शुद्धि हुन्छ। पिरामिड ऊर्जा दुई शब्दद्वारा बनेको छ मास्टर, फायरा प्लस मिड। फायरा अर्थात् आगो, मिड अर्थात् मध्य। यस्तो आकृति जसको मध्यमा आगो छ। पिरामिड सबैभन्दा टिकाउ चिज हो जसले धरतीमा अत्याधिक विश्व ऊर्जा ग्रहण गर्न सक्छ। पिरामिडको स्वर्णिम कोण 52 डिग्री, सरी 51 डिग्री 52 मिनटको हुन्छ मास्टर्स। त्यसैले पिरामिड ब्रह्माण्डीय ऊर्जाको अक्षय भण्डार हो। यो एउटा यस्तो ज्यामितीय संरचना हो जसमा ऊर्जा कैयौँ गुण वृद्धि हुन्छ। पिरामिडको 1/3 उचाइमा सबैभन्दा धेरै ऊर्जा एकत्रित हुन्छ। यो ठाउँलाई साई कक्ष भनिन्छ। यहाँ ध्यान गर्यौँ भने अत्याधिक ऊर्जा प्राप्त गर्न सक्छौँ। पिरामिडभित्र जे कुरा सकिन्छ त्यसको गुणवत्ता धेरै राम्रो हुन्छ। पिरामिडको तल अथवा भित्र बसेर ध्यान गर्दा मन छिटो शून्य अवस्थामा पुग्छ मास्टर्स। लगातार श्वासलाई हेर्दै जाउँ एउटा दिव्य मुस्कानको साथ। लगातार श्वासलाई हेर्दै जाउँ मास्टर। आउँदै गरेको श्वास, जाँदै गरेको श्वास, उच्च श्वास, निच्च श्वास। ब्रह्मश्री पितामह पत्रीजी उहाँले हामीलाई मार्गदर्शन गर्नुभयो मास्टर्स। ध्यान जगत, पिरामिड जगत, शाकाहार जगत, सबै आनन्द खुसी रहौँ मास्टर्स। आध्यात्मिक जीवन र शाकाहार एउटा सिक्काको दुईटा पहलु हुन्। पशु पन्छीप्रति अहिंसा, प्रेमको भावना, समाजमा सामञ्जस्य स्थापित गर्नको लागि अत्यन्त आवश्यक छ मास्टर्स। जब हामी हिंसा छोडेर अहिंसालाई अपनाउँछौँ, अनि मात्रै एउटा सभ्य समाजको निर्माणतिर आफ्नो पाइला अगाडि बढाउन सक्छौँ। Love us, not eat us. पशु पक्षी भन्छन्, हामीलाई माया गर्नुहोस्, हामीलाई नखानुहोस्। All lives are precious. सबै जीवजन्तु प्रिय र मूल्यवान छन्। कसैलाई दुःख दिए भने हामीतिर पनि त्यही दुःख फर्केर आउँछ मास्टर। यही प्रकृतिको नियम हो। मर्दाखेरि जनावरको शरीरमा जुन डर र दुःखको अनुभूति हुन्छ, त्यस्तो जनावरको मासु खाएर मनुष्यको शरीर र उसको मनमा त्यो भावनाको सिधै प्रभाव पर्छ। जस्तो खान्छौँ त्यस्तै बन्छौँ। मनुष्यको शरीर मांसाहारको लागि नभएर शाकाहारको लागि बनेको हो। यो कुरा अहिले विज्ञानले पनि सिद्ध गरिदिएको छ। त्यसैले ध्यानमा जब हाम्रो चेतना विकसित हुन्छ, हाम्रो मन आफै हिंसा छोडेर अहिंसालाई अपनाउन थाल्छ मास्टर्स। PSSM को उद्देश्य प्रत्येक व्यक्तिलाई शाकाहारी बनाउनु हो मास्टर। ध्यान जगत, पिरामिड जगत, शाकाहार जगत, सबै स्वस्थ रहौँ, आनन्द खुसीसँग रहौँ मास्टर्स। आँखा नखोल्नु होला मास्टर्स। लगातार श्वासमै हेर्दै जाउँ।
ॐ गं गणपतये नमः। ॐ गं गणपतये।
लगातार श्वासलाई हेर्दै जाउँ।
5 मिनट बाँकी छ मास्टर्स, आँखा नखोल्नुहोला। हामी ध्यानको अन्तिमतिर आइपुगेका छौँ मास्टर्स। बिस्तारै खुट्टाका औँला चलाउनु, हातका औँला फुकाल्नु, आँखा नखोल्नु होला। दुई हात जोडेर नमस्कार मुद्रामा राख्नुहोला। हामी क्षमा याचना गर्नेछौँ। मसँगै मनन गर्नुहोला। मेरो आत्माको अनन्त यात्रामा कुनै पनि जन्ममा कुनै पनि जीवराशिलाई यदि मैले जाने अन्जानेमा तिनीहरूलाई दुःख, कष्ट, पीडा, बाधा, हानि पुगाएको छ भने म सम्पूर्ण जीवराशिलाई हृदयदेखि क्षमा चाहन्छु, मलाई क्षमा गरिदिनु होला। त्यसै गरी कुनै पनि जन्ममा कुनै पनि जीवराशिले यदि मलाई दुःख, कष्ट, पीडा, बाधा, हानि गरेको छ भने म ती सबैलाई क्षमा गरिदिन्छु। सबै मुक्त हुनुहोला। मेरो आध्यात्मिक जीवनमा अगाडि बढ्नको लागि मलाई सहयोग गर्नुहोला, जसको माध्यमबाट यति सुन्दर ध्यानमा आए उहाँप्रति गुरु ब्रह्मश्री पितामह पत्रीजीलाई, महाअवतार बाबा गौतम बुद्धलाई कोटि कोटि नमन छ। मेरो यो शरीर देवालय जस्तो शरीरभित्र बसेर म दिव्य आत्माले यति सुन्दर ध्यान गरेँ। मेरो शरीरको हरेक अङ्गलाई कोटि कोटि धन्यवाद छ। अब मसँगै सबै भनौँ मास्टर्स, अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, तत्त्वमसि। म पनि ब्रह्मा, तिमी पनि ब्रह्मा, सब त ब्रह्मा। अब बिस्तारै दुई हातलाई दुई आँखामाथि राखौँ मास्टर्स। 5, 4, 3, 2, 1, 0। अब बिस्तारै दुई हातलाई निकालौँ। आँखा चिमचिम गर्दै एउटा दिव्य मुस्कानको साथ बाहिर हेरौँ मास्टर्स। दुई हातको ताली पिटौँ, हातलाई रगडौँ। शरीरको अङ्गमा जहाँ जहाँ दुख्छ त्यहाँ त्यहाँ हात लगाउँदै भनौँ, म स्वस्थ छु, आरोग्य छु, आनन्द छु, पूर्ण छु, सम्पूर्ण छु। मेरोमा दया, माया, करुणाले भरेकी छु या भरेको छु। धन्यवाद मास्टर्स, धन्यवाद पिरामिड्सलाई, धन्यवाद हरेक चिज वस्तु जो मसँग जोडेको छ सबैलाई धन्यवाद, धन्यवाद, धन्यवाद गरौँ मास्टर। अब लास्टमा हामीले राखेको पानी त्यसलाई प्रेमपूर्वक हेर्दै हाम्रो मनमा जे छ त्यो भन्दै पानी पिउने गरौँ मास्टर। हामीले सोचेकै हुन्छ। धन्यवाद। सबै स्वस्थ रहौँ, मस्त रहो, आनन्द रहो।
उन्नति हो, प्रगति हो। धन्यवाद masters. Thank you, thank you, love you all.